नमस्कार, मेरो नाम मनिका श्रेष्ठ हो र म रेडन माध्यमिक विद्यालयमा कक्षा 10मा पढ्ने छात्रा हो। आजको मेरो निबन्धको शीर्षक रहेको छ समाज परिवर्तनमा महिलाको भूमिका र म त्यसै निबन्धको शीर्षकमा आफ्नो लेख हजुरहरू सामु प्रस्तुत गर्न गइरहेकी छु। समाज परिवर्तनमा महिलाको भूमिका। एउटै रहनसहन, व्यवस्था, धर्म अँगाल्ने र एकै स्थानमा बसोबास गर्ने मानिसहरूको समूहलाई समाज भनिन्छ। समाजमा विभिन्न जात जाति, धर्म, संस्कृति, वेशभूषा र भाषा मान्ने मानिसहरू बसोबास गर्दछन्। यस्ता धर्म संस्कृति समाजलाई एकताबद्ध बनाउने कडी हो। तापनि समाजमा धर्म संस्कृतिका नाममा विभिन्न नराम्रा परम्पराहरू चलिआएका छन्। समाज परिवर्तनशील भएकाले समाज परिवर्तनसँगै यस्ता नराम्रा चालचलनहरूमाथि प्रतिबन्ध लगाउनु आवश्यक छ। त्यसैगरी हाम्रो पुर्खाहरूको समयदेखि चलिआएको महिलाप्रतिको हिंसा र भेदभावलाई पनि समाज परिवर्तनसँगै हटाउनुपर्छ। पहिले पहिलेको समाजमा महिलाहरूले शिक्षित हुने अवसर पाउँदैनथे। पहिलेको नेपाली समाजमा महिलाहरूलाई चाँडै विवाह गरी पुरुषको घर परिवार सम्हाल्ने मेसिन झैँ प्रयोग गरिन्थ्यो। घरको काम गरी, पुरुषको सेवा गरी र बच्चाको स्याहार गरी महिलाहरूले आफ्नो सम्पूर्ण जीवन बिताउँथे। डराई डराई समाजले के सोच्ला भनी हिंसा सहन्थे। पहिलेको समाजमा महिलाहरूले मतदानको अधिकार पाउँदैनथे। आमा बुवाको सम्पत्तिमा पनि चेलीबेटीले भाग पाउँदैनथे। त्यस्तै महिलाहरूले घरबाट बाहिर निस्किन समेत पनि पुरुषको अनुमति लिनु पर्दथ्यो। तर अहिलेको समाजमा लैङ्गिक समानता र सहशिक्षाको चेतना फैलिँदै गएकाले यस्ता नराम्रा चालचलनहरू घट्दै आएका छन्। तर अहिले पनि देशका विभिन्न दुर्गम स्थलहरूमा परम्पराका नाममा छौपडी, तिलक, दाइजो प्रथा जस्ता नराम्रा प्रथाहरू चलिआएका छन्। समाज परिवर्तनसँगै र चेतना फैलाई यस्ता नराम्रा चालचलनहरूमाथि प्रतिबन्ध लगाउनु आवश्यक छ। राष्ट्रका उत्थान र पतनमा नारी जातिको उत्थान र पतनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्छन्। महिलाहरू सम्मानित हुँदा राष्ट्र सम्मानित हुने, महिलाहरूको अपमान हुँदा राष्ट्र ध्वस्त हुने र महिलाहरूमा शिक्षाको ज्योतिपुञ्ज छरिँदा सिङ्गो राष्ट्रमा नै शिक्षाको आलोक फिजिने हुँदा समाजमा महिलाहरूको अपरम्पार भूमिका रहेको देखिन्छ। आफूले नुनिला आँसुका ढिका पिएर संसारलाई सुस्वादु दुग्धामृत पिलाउने नारीले जीवनमा दिदी, बहिनी, छोरी, आमा, बुहारी र पत्नी बनेर परिवार चलाएकी हुन्छन्, सृष्टि बचाएकी हुन्छन् र संसार सजाएकी हुन्छन्। जीवनका प्रत्येक क्षणमा आफ्ना नैसर्गिक रूपमा त्याग, बलिदान, समर्पण, स्नेह र पवित्र भाव देखाउने नारी युगौँ युगकी श्रद्धा हुन्। नारी सिङ्गो राष्ट्रकी मुहान हुन्। फ्रान्सका सम्राट नेपोलियनले भनेका छन्, तिमी मलाई असल आमा देऊ, म संसारलाई असल राष्ट्र दिन्छु। यस भनाइमा असल राष्ट्रका लागि असल र सुशिक्षित आमाको आवश्यकता औलाएको छ। हुन पनि हो, नारीका बहुविध रूपमध्ये सबैभन्दा माथिल्लो र समादरणीय रूप भनेकै जननी रूप हो। भनिन्छ, आमा नै आफ्नो सन्तानको पहिलो शिक्षक हो। त्यसैले महिलाहरूले समाजमा शिक्षित हुने र अघि बढ्ने अवसर पाएमा उनीहरूले आफ्नो परिवारलाई राम्रो संस्कार दिन अब्बल हुनेछन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइ छ, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। यही भाव लिई समाजमा महिला र पुरुष बीचको लैङ्गिक भेदभाव त्यागी समाजमा भएका शोषण र गरिबीका मारमा परेका मानिसहरूको सबैजनाले मिलिजुली सहयोग गरेमा समाज अवश्य परिवर्तन हुनेछ। त्यसै गरी महिलाहरूले पनि समाजमा रोजगारी र शिक्षाका क्षेत्रमा आफ्नो योगदान दिन सके समाजको अवश्य परिवर्तन हुनेछ र समाजको हित पनि हुनेछ। संसारका विभिन्न क्षेत्रमा आफ्नो महत्त्वपूर्ण योगदान दिई नाम कमाएका विभिन्न महान नारी व्यक्तित्वहरूले समाजमा महिलाहरूको अपरम्पार भूमिका रहेको साबित गरेका छन्। क्लारा जेटकिनकै योगदानका कारण हरेक वर्ष मार्च 8 का दिन अन्तर्राष्ट्रिय महिला दिवस संसारभर मनाइने गरिन्छ। उनकै सङ्घर्षका कारण महिलाहरूले मतदानको अधिकार र राजनीतिक पार्टीमा संलग्न हुने मौका पाएका छन्। त्यसै गरी साहित्यिक क्षेत्रमा लागेका राष्ट्रिय र अन्तर्राष्ट्रिय महान नारी व्यक्तित्वहरू जस्तै पारिजात, झमक घिमिरे, हेलेन किलर कै कृतिहरूका कारण साहित्यिक क्षेत्रमा ठुलो विकास हुन पुगेको छ।
विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्ने नारी, पहिलो नारी पनि नेपालकी पासाङ लामु शेर्पा हुन्। त्यस्तै समाजसेवामा लागेका अनुराधा कोइराला, मदर टेरेसा, इन्दिरा गान्धी जस्ता महान नारी व्यक्तित्वहरूबाट प्रेरणा लिई हामी पनि समाजको योगदान र सेवामा काम गरे समाजको अवश्य समृद्धि हुनेछ, समाजको हित र परिवर्तन हुनेछ। तसर्थ यिनै प्रेरणाको मुहानबाट प्रेरणा लिई हामी पनि समाजमा योगदान गर्न अघि बढे समाजको अवश्य परिवर्तन हुनेछ, समाज विकसित हुनेछ। त्यसैले नै समाजमा महिलाहरूको अपरम्पार भूमिका रहेको छ। धन्यवाद।